नमस्ते, आज हामी समयमा अलि पछाडि फर्केर एउटा यस्तो ज्ञानको खजानामा डुबुल्की मार्दैछौँ जुन आज पनि उत्तिकै सान्दर्भिक छ। हामी कुरा गर्दैछौँ अखण्ड ज्योतिको मे 1944 को अङ्कको। आउनुहोस्, यसमा लुकेका अनमोल मोतीहरूलाई सँगै बटुलौँ। र हो, यो प्रस्तुति परम पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीले लेख्नुभएको अखण्ड ज्योतिको मे 1944 को अङ्कमा आधारित एक प्रेरणादायी सारांश हो। हामीले त्यही मूल स्रोतबाट ज्ञानका कुराहरूलाई यहाँ सरल भाषामा प्रस्तुत गर्ने प्रयास गरेका छौँ। ल सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, 1944को कालातीत प्रेरणा। यहाँ हामी समयको पर्खाललाई नाघेर त्यो बेलाको ज्ञान आज हाम्रो लागि किन र कसरी महत्त्वपूर्ण छ भन्ने कुरा खोज्नेछौँ। अब एउटा प्रश्न मनमा आउन सक्छ, होइन त? के साँच्चै 80 वर्ष पुराना विचारहरूले आजको यो भागदौडले भरिएको जीवनमा हामीलाई बाटो देखाउन सक्छन्? खैर, यही प्रश्नको उत्तर खोज्दै हामी अगाडि बढ्नेछौँ। त्यसो भए आउनुहोस्, अब कुरा गरौँ सफलताको। तर कस्तो सफलता? त्यो सफलता जसको जग साँच्चै बलियो हुन्छ। आखिर के हो त सफलताको असली जग? यो खण्डले हामीलाई त्यही गहिराईमा लैजान्छ जहाँ हामीले सोचेभन्दा पनि धेरै कुरा लुकेको हुन्छ। यो पत्रिकाले दुईवटा कुरालाई एकदमै सुन्दर ढङ्गले छुट्याएको छ, विद्या र सदाचार। सोच्नुहोस् त, विद्या भनेको एउटा धारिलो तरवार जस्तै हो, बाहिरी ज्ञान र सिप। तर सदाचार त्यो बलियो हात हो, त्यो विवेक हो जसले त्यो तरवारलाई कसरी चलाउने भनेर निर्णय गर्छ। एउटा बाहिरी कुरा हो, अर्को भित्री। र यही कुरालाई यो एउटै वाक्यले प्रश्न पार्छ, सदाचार बिनाको विद्या कहिल्यै फलदायी हुन सक्दैन। कति गहिरो कुरा, होइन? मतलब असल चरित्र छैन भने ज्ञान हुनुको के अर्थ? त्यो ज्ञान त काम नलाग्ने मात्र होइन, कहिलेकाहीँ त विनाशकारी पनि बन्न सक्छ। भन्नुको मतलब के हो भने असली शक्ति दिमागको तेजीमा मात्र होइन, चरित्रको उचाइमा हुन्छ। साँचो शक्ति त चरित्रबाट आउँछ, बुद्धिबाट मात्र होइन। त्यसैले एउटा सार्थक जीवन जिउनका लागि पहिलो खुड्किलो नै बलियो चरित्र बनाउनु हो। ठिक छ, चरित्र महत्त्वपूर्ण छ भन्ने त बुझ्यो, तर अब प्रश्न आउँछ, यो बनाउने कसरी त? हो, यसकै जवाफ लुकेको छ हाम्रो अर्को खण्डमा, भित्रैबाट नवनिर्माण। यो भित्री निर्माणको प्रक्रियालाई तीनवटा सरल चरणमा हेर्न सकिन्छ। स्टेप 1, चिन्नुहोस्। आफ्ना नराम्रा बानी, रिस, डाह जस्ता नकारात्मक भावनाहरूलाई पहिले त चिन्नु पर्यो। स्टेप 2, अपनाउनुहोस्। तिनलाई जित्नको लागि योग र आत्मसंयमको बाटो समात्नुहोस्। र स्टेप 3, पाउनुहोस्। यी सबै गरेपछि नतिजा के त? साँचो र समग्र स्वास्थ्य। हो, यही हो अन्तिम लक्ष्य। यहाँ एउटा कुरामा एकदमै ध्यान दिनुपर्छ। योग भनेको हातखुट्टा तन्काउने व्यायाम मात्रै होइन। अखण्ड ज्योतिले भन्छ, यो त जीवनलाई नै भित्रैदेखि बदल्ने, यसको पुनर्निर्माण गर्ने एउटा शक्तिशाली औजार हो। यसले हाम्रो सोच्ने तरिका, हाम्रो बानी बेहोरा सबैमा सकारात्मक परिवर्तन ल्याउँछ। र जब यस्तो भित्री पुनर्निर्माण हुन्छ, तब हामीले पाउँछौँ साँचो स्वास्थ्य। अब साँचो स्वास्थ्य भनेको के हो? डाक्टर कहाँ जानु नपर्नु मात्रै हो? होइन, यो त त्योभन्दा धेरै हो। यो हो शरीर, मन र आत्मा बीचको एक सुन्दर तालमेल, एक अद्भुत सन्तुलन। जब कोही व्यक्ति भित्रबाट बलियो र सन्तुलित हुन्छ, तब उसको ऊर्जा बाहिर समाजतिर पनि त बग्न थाल्छ, होइन र? हो, अब हामी त्यही यात्रामा छौँ, सेवाको साँचो मार्ग। यहाँ हामी हेर्नेछौँ कसरी व्यक्तिगत सुधारले सिङ्गो समाजको भलो गर्छ। पत्रिकाले यहाँ एउटा एकदमै रोचक तुलना गरेको छ। पहिले मित्रताको कुरा गरौँ। साँचो दोस्तीको जग के हो त? पैसा? पद? होइन, व्यक्तिको चरित्र। चरित्र बलियो भयो भने मात्र मित्रता पनि दिगो र बलियो हुन्छ। अब यही कुरालाई अलि ठूलो स्तरमा हेरौँ। जसरी मित्रताको जग चरित्र हो, ठिक त्यसैगरी साँचो देश सेवाको जग के हो त? हो, त्यो देशका नागरिकहरूको चरित्र। किनकि चरित्रवान नागरिकहरूबाट नै बलियो राष्ट्र बन्छ। र यो सबै कुराको सार यो एउटै वाक्यमा छ। सुन्नुहोस् है, जब व्यक्तिले आफूलाई सुधार्छ, तब उसले चुपचाप संसारको सबैभन्दा ठूलो सेवा गर्छ। वाह, कति सुन्दर विचार! मतलब समाजसेवा गर्न कतै बाहिर जानै परेन, सुरुवात त आफैबाट पो हुँदो रहेछ। ल, हामीले धेरै गहिरा कुराहरू गर्यौं। अब यी सबै ज्ञानलाई केही यस्ता सूत्रमा बाँधौं जसले हामीलाई जीवनमा विजयी हुन मद्दत गरोस्। आउनुहोस् हेरौँ विजय र ज्ञानका सूत्रहरू।
पहिलो, व्यक्तिगत विजयका सूत्रहरू।
1. आफ्नो चरित्र, आफ्नो सदाचारलाई सबैभन्दा माथि राख्नुहोस्। 2. आफैलाई सुधार्न योगको सहारा लिनुहोस्। 3. मनमा भएको नकारात्मकतालाई जरैदेखि उखेलेर फ्याँक्नुहोस्। 4. केवल शरीरको होइन, मन र आत्मासहितको समग्र स्वास्थ्यमा ध्यान दिनुहोस्। र 5. जस्तोसुकै निराशा आए पनि त्यसलाई जितेरै छाड्छु भन्ने सङ्कल्प गर्नुहोस्।
अब कुरा गरौँ सामूहिक विजयको। समाजकै जितका लागि के गर्ने त? 1. यस्तो मित्रता गाँस्नुहोस् जसको आधार चरित्र होस्। 2. बिना कुनै स्वार्थ गरिने सेवालाई आफ्नो लक्ष्य बनाउनुहोस्। 3. सिकेको ज्ञानलाई व्यवहारमा उतार्नुहोस्, कर्ममा बदल्नुहोस्। र 4. सधैँ याद राख्नुहोस्, बलियो समाजको निर्माण चरित्रवान नागरिकहरूले नै गर्छन्।
हेर्नुहोस् त, 1944मा लेखिएको कुरा आज पनि कति जीवन्त छ, कति शक्तिशाली छ। अब अन्त्यमा एउटा प्रश्न। यो कालातीत ज्ञानबाट प्रेरित भएर आजैदेखि आफ्नो जीवनमा लागू गर्न सकिने त्यो एउटा परिवर्तन के होला? एकपटक सोच्नुहोस् त।